नमस्कार सबैजनालाई, रुचि मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा आज पनि मैले नेप्सेको एनालाइसिस लिएर उपस्थित भइसकेको छु। सुरुमा जान्छौँ हामी nirmalpokhariexpress.simtip.com मा, त्यसपछि जान्छौँ हामी टेक्निकल चार्ट। आज चाहिँ हामी यहाँ नयाँ तरिकाले हेर्दैछौँ। आज यो डार्क मोडमा हेर्नु पर्ने हो। ठिक छ नि। अप्रिल 30 2026 थर्सडे बिहिबार वैशाख 17 गतेको चार्ट यस प्रकार छ। ओपनिङ 2740.06 मा भएको थियो। हाई 2745.55 सम्म पुगेको थियो। लो 2708.34 सम्म घटेको थियो र क्लोजिङ 2738.32 मा भएको छ। र अन्तिम प्रहरमा भनौँ न 30 अङ्क लगभग दिनभरिको इन्टरडेमा बढेको थियो, तर समग्रमा बजार 5.73 अङ्कले घटेको थियो। प्रतिशतमा भन्दा 0.21% घटेको अवस्था थियो। हाइकिन क्यान्डलबाट के छ त बियरिस देखाएको छ। अब लाइन चार्टबाट हेर्छौँ भने लोवर लो बनाएको जस्तो देखिन्छ र कोही माथितिर जाने त छाटकाटै देखिँदैन। भोल्युम जम्मा 4.9 अर्बको छ। भोल्युम एकदमै ड्राई छ। अब 3 दिनको अवस्था हेर्दा पनि यस्तो छ, यी लगभग 2683 भन्दा मुनि नजाला भन्ने, बजार जाँदैन कि भन्ने आशामा गरौँ। यदि 2683 भन्दा पनि मुनि जान्छ भने, झन् बियरिस मोडमा जान्छ भने, र यदि 2837 भन्दा माथितिर जान्छ भने हामी पूर्ण रूपमा फेरि बुलिसमा फर्किन सक्छौँ। 2837 पनि पुग्नु पर्दैन, यसमा पुगे पनि हुन्छ, 2824 सम्म पुगे पनि हुन्छ, नत्र उता पनि होला छ। यसमा हेर्नु पनि सक्छौँ है। तपाईँको 2772 हामी कट्यौँ भने पनि के छ त हामी बुलिस मोडमै जहाँ फर्किन्छौँ। अब प्याराबोलिक सारले के भन्छ? प्याराबोलिक सार 2720 है, लगभग हामी 2738 मा छौँ। 2720 लोवर बिन्दु देखाएको छ, 2879 अप्पर बिन्दु देखाएको छ भने प्याराबोलिक सारको हामी यहाँ बिचमा छौँ। पहिला प्याराबोलिक सार धेरै तल हुन्थ्यो, अहिले चाहिँ प्याराबोलिक सार माथि आइसकेको अवस्था छ। अब यसको अर्थ के छ त बजारमा छिटै नै केही मोमेन्टम आउँदैछ। सेन्ट्रल पिभोट पोइन्ट रेन्ज के छ त साइडवाइज बसेको अवस्था छ। लोवर रेन्ज 2774, मिडल रेन्ज 2804, यो इमिडिएट रेजिस्टेन्स हो है 2804.50। अब यदि बढ्यो भने यसमा चाहिँ रिजेक्ट खान्छ थोरै, र अप्पर बिन्दु 2851.11 रहेको छ। के भयो यो त अन्धधुन्द भयो होइन, सेन्ट्रल पिभोट बन्द गर्नु पऱ्यो। त्यसपछि इचिमोकु क्लाउड हेर्छौँ, यो थोरै माथितिर बादल बनेको अवस्था छ। एडिएक्स 14-4 हेर्छौँ। एडिएक्स 14-4 के भन्छ? 56.80 को बिन्दुमा छ। पर्सेन्टेज आर 72, विलियम पर्सेन्टेज -72 है, -80देखि -20सम्म राम्रो मानिन्छ। यो बढ्दो क्रममा छ, ठिकै छ। -20तर्फ घट्दो क्रममा भन्ने कि के भन्ने, अब इन्डेक्स चाहिँ बढ्दो क्रममा भनौँ न। अब -72 र -20तर्फ जाँदैछ भनेको बढ्दो क्रम नै हो, राम्रो छ। एडिएक्स 14-4 56.80 है, घट्दो मार्केटमा बढ्दो भन्छ, तैपनि यो राम्रै छ किनभने मार्केट अब तलबाट फर्किसकेको अवस्था छ। आरएसआई 14 35.45, 50 पछि चाहिँ मानिसहरू के गर्छन् त गुटुङ मुटुङ लाएर यसमा किन्नको लागि दौडिन्छन्। भोल्युम प्रोफाइल हेर्नुहुन्छ भने 2794मा बढी अत्याधिक खरिद भएको देखिन्छ र यो एकै नासको देखिएको हुनाले के छ त मार्केट बढ्छ भन्ने नै देखिन्छ। अब हामी हेरौँ के छ, नेट चलेको छैन के हो? ल ठिक छ। चाइकिन मनी फ्लो इन्डेक्स 0.03 हिजोसम्म नेगेटिभ थियो, अहिले पोजिटिभ भएको छ। यसलाई राम्रोसँग हेर्न सकिन्छ। पर्सेन्टेज आर -82 है, -80देखि -20सम्म राम्रो मानिन्छ, बढ्दो क्रममा छ, आउँछ पक्कै पनि माथि नै। एएसएम एसिलेटर -56.05 छ, यो चाहिँ नराम्रो भएछ। र माथि हेर्न सक्छौँ एसएमएमए 14 है, स्मुथ मुभिङ एभरेज 14 2796 देखाएको छ। सुपर ट्रेन्ड 10-3ले चाहिँ 2858देखि सेल सिग्नल देखाइरहेको छ। RSI 2, RSI 7, 15.33 र 4 छ, एकदम ओभरसोल्ड जोन छ। टिडिआई हेरौँ, यो एकदमै राम्रो इन्डिकेटर लाग्छ मलाई। अब 45.29, 43.31 सम्म यो हरियो यो सिग्नल लाइन चाहिँ तलबाट माथि आयो भने चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ खास नेप्से अल्फामा चाहिँ पहेँलो देखाउँछ है। यो चाहिँ मैले सेटिङ चेन्ज गरेर यस्तो बनाएको छु। यसको सेटिङ चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। अनि यो व्हाइट र उसमा चाहिँ बडो झुकिँदो रहेछ, सधैँ सेतोमा हेरिरहेको बानी। ल हेर्नुहोस्, EMA 9 2778 छ, EMA 21 2795 छ। डेथ क्रस ओभर, यदि EMA 9ले EMA 21लाई क्रस गर्छ भने बल्ल गोल्डन क्रस ओभर हुन्छ। 50 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज हेर्छौँ भने 2779.78 रहेको अवस्था छ। टिडिआई सेटअप पछि हामी जान्छौँ स्टोकास्टिक RSI। Stochastic RSI के छ त? डेथ क्रस ओभर छ। अब यो जिरोमा, ठ्याक्कै जिरोमा पुगेको छ। अब यो तलबाट के हुन्छ त? माथि बाउन्स भएर आउँछ भन्ने गोल्डन क्रस ओभर हुन्छ। चाइकिन मनी फ्लो चाहिँ माइनसमा थियो, अझै राम्रो जोनमा आएको छ, 0.03मा आएको छ। एएसएम ओसिलेटर -56.05 छ। यो चाहिँ यो बढ्दो हिस्टोग्राम छ, यो चाहिँ राम्रो मानिँदैन। सुपर ट्रेन्ड 81 सेल सिग्नल दिएको छ 2769.30बाट। त्यसै गरी हामी यो हेरिसकेका थियौँ है, 14 दिनको स्मुथ मुभिङ एभरेज 2796 छ, त्योभन्दा हामी निकै नै तल छौँ, 2738.72मा छौँ। त्यसपछि हामी जान्छौँ ओबिबी। ओबिबी 99.34 अरब छ है, 99 अरब चाहिँ अनब्यालेन्स भोल्युम छ, यो बजारबाट बाहिर गएको छ। घट्दो क्रममा मार्केटबाट आउट, तल जानु भनेको मार्केटबाट आउट हुनु हो। चाइकिन मनी फ्लो चाहिँ केही बजारमा केही पैसा आएको छ भन्ने बुझिन्छ। RSI 40.43 छ, 50 पछि एग्रेसिभ इन्ट्री हुन्छ र यो लगभग अलिकति साइडवेजमा भएको अवस्था छ। EMA 8 2775 छ, हामी 2775 भन्दा माथि गयो भने मात्र बुलिसमा जान्छ, हामी 2738 छौँ। यदि सोमबार बजार खुलेर 37 अङ्कको वृद्धि भयो भने हामी के गर्न सक्छौँ त? बाइक बेचेर इन्ट्री गर्न सक्छौँ। त्यसपछि हामी जान्छौँ यस सेटअप बोलिङ्गर ब्यान्ड हो। डिएमआई के छ त? उल्टो छ है, 31,000, 31को डिमान्ड, 15को, 31को सप्लाई, 15को डिमान्ड छ, डिमान्ड एकदमै कम छ। अब सायद तलबाट माथि आउँछ यो। एडिएक्स 51.59 बढ्दो हिस्टोग्राम नराम्रो मानिन्छ घट्दो ट्रेन्डमा। हामी बोलिङ्गर ब्यान्डको के हेर्छौँ त? मिडल ब्यान्ड हेर्छौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 2795मा छ, हामी 2738मा छौँ। एभरेज भोल्युम पनि 2795तर्फ नै छ है। केटनर च्यानल पनि, केटनर च्यानल 2795, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि 2795। यसलाई रेस्पेक्ट गर्न छोडेको छ भनेको बजार अलिकति तल झरेको छ। 2706मा छ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड 2795, 2706मा छ र यसलाई हिजो क्यान्डलले टच गरे पनि माथि आएर क्लोजिङ गरेको छ, जुन चाहिँ सकारात्मक पक्ष हो। स्मार्ट मनी कन्सेप्ट हेर्छौँ। स्मार्ट मनी कन्सेप्ट हेर्दा बजारले बाई साइड लिक्विडिटी है, तलबाट लिक्विडिटी लिएको अवस्था छ। हामीले पहिले पनि भन्ने गरेका छौँ, यदि लिक्विडिटी लिन आयो भने नजिकको लिक्विडिटी छोडेर बजार टाढा टाढाको लिक्विडिटी लिन जान्छ र सजिलो लिक्विडिटी लिन जान्छ भनेका थियौँ र नभन्दै 2712को लिक्विडिटी लिएर बजार आएको अवस्था छ। र मुभिङ एभरेज च्यानल है, 20 दिनको मुभिङ एभरेज च्यानललाई चाहिँ क्यान्डलले हिजोदेखि त छोडेको छ भनेको निकै नै तल गएको छ। र बजार सधैँ एभरेजतिर जान्छ भन्ने मान्यताले के गर्छ त, अब यो मुभिङ एभरेज च्यानलतर्फै आयो भने यो चाहिँ आउँछ 2764 र मुभिङ एभरेज च्यानललाई ब्रेक गर्छ, 2818लाई ब्रेक गरेर माथि जान्छ भने हामी के गर्न सक्छौँ त, घरघडी नै बेचेर यहाँ के गर्न सक्छौँ त, हाल्न सक्छौँ। अब इन्ट्री गर्ने कि एक्जिट गर्ने त? मनी फ्लो इन्डेक्स 25.47 छ, 30देखि 80सम्म राम्रो मानिन्छ। यो चाहिँ मेरो सेटअप हो है, यो नेप्सेको सेटअप च्याटजिपिटी मार्फत मैले गरेको सेटअप हो, तर यो सेटअप चाहिँ यही गर्नुपर्छ भन्ने हुँदैन। मनी फ्लो अब सायद धेरै नै घटेको छ, बाउन्स भएर माथि नै आउन सक्ने सम्भावना हुन्छ। RSI 40.43को बिन्दुमा छ, 50मा पछि एग्रेसिभ इन्ट्री हुन्छ र अहिले पनि सेलेक्टेड स्टकहरूमा चाहिँ तपाईँहरू हाम फालेर जान सक्नुहुनेछ। भिवाप 2730मा छ, एभरेज प्राइस 2730मा छ, हामी 2738मा छौँ। यसले गर्दाखेरि केही एभरेज प्राइसमै हामी छौँ र भने अब के हुन्छ त, माथि बजार बढ्न सक्ने सम्भावना देखिन्छ। EMA 20 2795.41 र EMA 20 कतिमा छ त, 2795.1मा छ है, पोइन्टमा मात्र फरक छ। र यहाँ के भन्छ त भन्दा यदि ग्रिन EMA 20 बढी देखिएको छ, थोरै लेखको बढी छ, अब यो ग्रिन सिग्नल माथि जान्छ भने हामी सहज सिधै इन्ट्री गर्छौँ। यो एउटा एनालाइसिस मात्र हो, यसलाई कृपया केही एजुकेसनको रूपमा मात्र लिइदिनु होला। यसै भिडियोको आधारमा बाई सेल चाहिँ नगर्नु होला कृपया। नेप्से चाहिँ एकदम जोखिम क्षेत्र हो, कुनै पनि स्टक मार्केट जोखिम क्षेत्र हुने हुनाले यसमा सोचबुझका साथ मात्र इन्ट्री गर्नको लागि म एउटा सेटअप छुट्यो जस्तो लाग्यो, याम सेटअप।
मुभिङ एभरेज कन्भर्जन डाइभर्जन्स 12 26 9। यसमा के छ त भन्दा डेथ क्रस ओभर रहेछ। -10 र -11 देखाएको छ, 0.5 र -10 देखाएको छ। हिस्टोग्राम -11। अब सायद यो निलो दरको अब तलबाट क्रस बाउन्स भएर माथि आउन सक्ने सम्भावना छ। आरएसआई 50 ठिकै जोनमा छ। आरएसआई 10 राम्रै बिन्दुमा छ। आरएसआई 50 भने 34.95मा छ। 30देखि 70सम्म हामी के गर्छौँ, त्यसमा इन्ट्री गर्छौँ। इएमए 20 2795को बिन्दुमा छ भने 50 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज इएमए 50 2779.78मा रहेको छ। 20 दिनको एभरेज भोल्युम 7 अर्ब हुनेको ठाउँमा जम्मा कारोबार 4.9 अर्बको भएको छ, 5 अर्बको भएको छ भनेपछि भोल्युम एकदमै के छ त, ड्राई छ।